राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठक रूपन्देही भैरहवामा जारी छ। बैठकका लागि रास्वपा नेता र सांसदहरू मंगलबार नै भैरहवा पुगेका थिए। सहकारी ठगी आरोपमा जिल्ला कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बिहान भेटेपछि नेताहरू दलको बैठकमा बसेका हुन्। संसदीय दलको बैठक गौतम बुद्ध विमानस्थल अगाडि रहेको होटल रमादामा जारी छ। रास्वपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारका अनुसार संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था, संसदमा पार्टीले उठाएको भिजिट भिसा प्रकरण लगायत मुद्दा, त्यसमा सरकारले विपक्षीको माग सम्बोधन नगरी संख्याको आधारमा जबरजस्ती संसद चलाएको, संसदमा पेश भएका विभिन्न विधेयक, भ्रष्टाचारका मुद्दामा पार्टीले लिएको अडान आदि विषयमा समीक्षा गरी आगामी रणनीति तय हुनेछ। परियारका अनुसार पार्टीका नेता र सांसदहरू आज भोलि 2 दिन भैरहवा एवं रूपन्देही क्षेत्र नम्बर 3 मा रहनेछन्। संसदीय दलको बैठक सकिएपछि पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सांसदहरू पनि सहभागी हुनेछन्। रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मतदाताले कस्तो उम्मेद्वार चाहेका छन् भनेर उनीहरूको मनोभावना बुझ्ने, पार्टी सङ्गठनको विषयमा जिल्ला नेताहरूसँग छलफल गर्ने कार्यक्रम समेत तय भएको प्रमुख सचेतक परियारले जानकारी दिए। बैठकमा पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको उम्मेद्वारबारे भने छलफल नहुने परियारले बताए। पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न इच्छुक व्यक्तिबाट आवेदन माग गरिसकेकाले आवेदन दिने म्याद पूरा भइसकेपछि मात्रै उम्मेद्वारबारे छलफल हुने उनको भनाइ छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। गत आम निर्वाचनमा रास्वपा यो क्षेत्रमा समानुपातिकतर्फ 14,000 बढी मतसहित तेस्रो ठूलो दल बनेको थियो। त्यो बेला संगठन निर्माण गरी नसकेको रास्वपाले अहिले ओडा तहसम्म संगठन निर्माण गरिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 का 36वटा ओडामै हस्ताक्षर अभियान सञ्चालन गरेको पार्टीले यो क्षेत्रमा मात्रै करिब 20,000 हस्ताक्षर सङ्कलन गरिसकेको क्षेत्रीय सभापति मधु अर्यालले जानकारी दिए।